नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई आजको यो विशेष प्रस्तुतिमा, आजको बसाइमा, आजको यो भिडियोमा। र के कुरा गर्न चाहे भन्दा आजको बसाइमा तपाईलाई यो भिडियो सुन्न यति महत्त्वपूर्ण छ, यति जानकारीमूलक छ। पहिलो कुरा त बृहस्पति अस्त र शनिदेवको बक्रीको बारेमा आज म चर्चा गर्नेछु यो बसाइमा। शनिदेव तपाईँको एउटा राशि आज कालपुरुषको यस्तो दार्शनिक राशि हो, सबैभन्दा प्यारो राशि, सबैभन्दा लग्जरियस राशि र कलियुगमा सबैलाई मनपर्ने, सबैको आकलन बुझ्न सक्ने, भगवान कृष्ण जस्तै सबैलाई प्यारो, हरेक कुरामा गुणपूर्ण भए जस्तै कालपुरुषको सातौं राशि, एउटा वायु तत्त्व अन्तर्गतमा पर्ने चर राशि, कालपुरुषको सातौं राशि तुला राशि। तुला राशि यसरी पनि महत्त्वपूर्ण मानिन्छ। शुक्र स्वामी हुन् तुलाका। शुक्र भन्ने बित्तिकै सबैभन्दा हाई लेभलको, सबैभन्दा लग्जरी, हजारौँ लाखौँ करोडौँको भिडमा पनि अलग्गै छुट्टै चमक देखाउन सक्ने, छुट्टै पहिचान देखाउन सक्ने, हर सुख दुःख भोग विलासिता सबै कुरा भोगेको हुन्छ, हरेक कुरा बुझेको हुन्छ। त्यही भएर धेरै धैर्यवान, धेरै अनुशासन प्रिय, संस्कार संस्कृतिले युक्त, विद्वताले युक्त र धेरै सानादेखि ठुला लेभलका मान्छेलाई पनि दोस्ती बनाउन जानेको, सबैसँग मिलनसार र धोका पनि खान जानेको, माया दिन पनि जानेको, लिन पनि जानेको, हरेक कुरा बुझेको राशि भएको कारणले गर्दा कलियुगको सबैभन्दा प्यारो राशि तुला राशि म आफैले पनि भन्ने गर्दछु, हजुरले पनि विचार गर्नुहोला। र आज यस्तो महान दार्शनिक राशिमाथि के हुँदैछ त, तपाईँको आज पालो छ तुला राशिको। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष ध्यान दिएर सुनिदिनु होला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। अब बाँकी कुरा के छ भने यति बेला साउनको 24 गतेसम्म बृहस्पति देवता अस्त भएका छन्, उच्च पनि छन्, तर उच्च हुँदा हुँदै अस्त पनि भएका छन्। अस्त भनेको के हो त र बृहस्पति अस्त हुँदै गर्दा के गर्ने के नगर्ने भन्ने बारेमा पनि आज म बताउनेछु। भने शनिदेव भन्ने बित्तिकै हामीले सुन्ने बित्तिकै आङमा जिरिङ्ग हुने, काँडा उठ्ने शनि, राहु, उल्का, सङ्कटा, भ्रामरी भन्ने बित्तिकै मन डराउने खालका यस्ता शनि, मङ्गल, राहु, केतु भन्ने बित्तिकै मन डराइहाल्छ, तर डराउनु पर्दैन। जहाँ शनिदेव कर्मका फलदाता, जगतका न्यायाधीश, तुलाका स्वामी शुक्रका परम मित्र, त्यसै कारणले गर्दा तपाईँ तुला राशि हुनको लागि शुक्र पनि आफन्त हुनुहुन्छ, आफ्नै स्वयं राशिको स्वामी। बुध देवता पनि अत्यन्तै यो कारक मान्नुहुन्छ, किनकि भाग्येश भएको कारणले गर्दाखेरि अत्यन्तै यो कारक तुला राशिको लागि बुध पनि यो कारक छन् भने शनिदेव चतुर्थ स्थान र पञ्चम स्थान केन्द्र त्रिकोणको मालिक हुँदै गर्दा र शुक्रको परम मित्र हुँदै गर्दा शनिदेव पनि तपाईँका हितमा, तपाईँका सपोर्टमा रहनेछन्। त्यस कारणले गर्दा तपाईँ डराउनु पर्दैन। यति बेला त छैटौँ स्थान यति राम्रो स्थानमा बसेका छन्। तर यी सम्पूर्ण कुराको डिटेल त म तपाईँलाई लास्टमा बताउने नै छु। तर योभन्दा पहिले आजको मुख्य टपिक भनेको के हुन्छ त अब भन्ने तपाईँले शीर्षक देखिसक्नुभयो थम्बनेलमा पनि। जुन बृहस्पति अस्त विद्या बुद्धि ज्ञान वैराग्यको कारण, संस्कार संस्कृतिको कारक, देवलोकका गुरु बृहस्पति अस्त हुँदै गर्दा र शनिदेव बक्री हुँदै गर्दा पर्ने प्रभावको बारेमा आज म तपाईँलाई के सचेत र के लाभ हानिको कुराहरू बताउने गइरहेको छु। ध्यान दिएर, विशेष ध्यान दिएर सुन्नुहोला। अब पहिला सुरुमा कुरा गरौँ बृहस्पति देवताको। यो 24 दिनसम्म, यो श्रावण 24 गते असारको 32 देखि अस्त भइसकेका थिए। यति बेला अब बृहस्पति अस्त हुँदै गर्दा कतिपयको भ्रम पनि छ कि केही पनि गर्न हुन्न भनेर म कतिपय मान्छेले नित्य नैमित्तिक कर्महरू, नित्य कर्महरू पनि छोडिसक्नु भएको छ भने त्यहाँ अत्यन्तै ठुलो भुल गर्नुभएको छ। यति डराइहाल्नु पर्ने कुरा केही पनि होइन। सामान्य ज्योतिषीय विश्लेषण अनुसार हरेक ग्रह सूर्यको साथमा, सूर्यको सान्निध्यमा, सूर्यको साथमा युति हुँदै गर्दा केही विशेष तिनीहरूका निहित अंशहरू हुन्छन्। हरेक ग्रहको आफ्नो आफ्नो अंश हुन्छ, कुन ग्रह कति अंशमा कति डिग्रीमा पुग्दा अस्त मानिने, अस्त हुने भनेर। बृहस्पति देवतालाई 11 डिग्रीमा सूर्यकोदेखि 11 डिग्रीको आसपासमा हुँदै गर्दा, अगाडि पछाडि हुँदै गर्दा बृहस्पति अस्त मानिन्छन्। र बृहस्पति अस्त हुनुको कारण के हो भन्दा सूर्य आफैमा ग्रहको राजा, सौरमण्डलको नायकी, जगतको आत्मा, सबैको प्रकाशक, सबै ग्रहलाई, सबै जगतलाई सूर्यद्वारा नै प्रकाश मिल्ने भएको कारणले गर्दा ऊर्जा, शक्ति, त्यो तेज, त्यो उज्यालो किरण, अन्धकार अज्ञानतालाई नाश गर्ने शक्ति सूर्यबाटै मिल्ने भएको कारणले गर्दाखेरि सूर्यको साथमा जो ग्रह जान्छ त्यहाँ सूर्यको तेजको अगाडि सबै ग्रह निस्तेज मानिन्छन्, निष्क्रिय मानिन्छन्, गौण मानिन्छन्। त्यसै कारणले गर्दा चाहे गुरु नै किन नहुन्, बृहस्पति देव जस्तो महत्त्वपूर्ण ग्रह पनि सूर्यको सान्निध्यमा जाँदा अस्त मानिने कारण त्यस कारणले गर्दा हो। र अस्त ग्रह आफैमा निर्बल, निस्तेज, निष्क्रिय हुने हुँदाखेरि त्यति जो बृहस्पतिका जुन गुण थिए ती सबै गुणहरूमा सक्रियता नरहने भएको कारणले गर्दा, जस्तै तपाईँ निदाउनु भएको छ भने त्यसमा तपाईँ जागरण हुनुहुन्न भने जागृत अवस्था र निद्रा अवस्थामा धेरै फरक पर्छ। त्यस्तै ग्रह पनि आफ्नो आफ्नो बाल अवस्था, वृद्ध अवस्था, सुप्त अवस्था, युवा अवस्था, कुमार अवस्था, सबै कुराको अवस्था हुन्छन्। यहाँ अस्त अवस्थामा हुँदै गर्दा त्यति राम्रो फल यति बेला तपाईँले नपाउने मात्र सङ्केत हो। गर्ने हुन्न, छुने हुन्न, सोच्ने हुन्न भन्ने कुरा त्यस्तै केही पनि होइन। र अर्को कुरा, अब नित्य नैमित्तिक कर्म एउटा हामीले गर्ने एउटा मुख्य उद्देश्य लिएर गर्ने, सङ्कल्प लिएर गर्ने कुराहरू हुन्छन्, काम्य कर्महरू हुन्छन् भने केही कुरा निष्काम कर्म हुने गर्दछन्।
तपाईँले जगतको भावनालाई राखेर संसारको कल्याणको स्थिति राखेर गरिने कुरा निष्काम कर्महरू कुनै पनि रोकिँदैनन्। सबैको लागि भलो सोचेर गर्ने, देश विश्व कल्याणको भावना राखेर गरिने कुनै पनि यस्ता फलको आशा नराखिकन गर्ने कुराहरू छन् भने त्यहाँ तपाईँलाई जब फलको आशा नै छैन भने त्यहाँ तपाईँलाई लाभ हानि घाटा नाफा केही महत्त्व हुँदैन। तपाईँले आफ्नो कर्तव्य सम्झेर गर्नुहुन्छ भने त्यस्तो दया, त्यस्तो पुण्य, त्यस्तो करुणा त्यो भनेको गर्नै पर्ने हुन्छ, त्यसलाई कहिले पनि केही बार्नु पर्दैन। र अर्को कुरा एउटा के हुन्छ भने नित्य नैमित्तिक कर्म। तपाईँ हामीले नित्य नै स्नान गर्ने, गायत्री जप गर्ने, मन्दिर पूजापाठ गर्ने, बिहान पञ्चाङ्ग पूजा गर्ने, साँझ बिहान महिलाहरूले बत्ती बाल्ने, महिलामा आफ्नो नित्य कर्म गर्ने, आफूले गर्दै आइरहेका व्रतहरू, उपासनाहरू, एकादशीहरू, श्राद्ध केही यस्तो पऱ्यो भने यस्ता कामलाई कहिले पनि छोड्नु हुँदैन। बाँकी अब यहाँ सङ्कल्प लिएर गर्ने कुरा भनेका ठुला ठुला विवाह, व्रत बन्ध, विवाह अनुष्ठानहरू, ठुला सप्ताह यज्ञ आदिहरू यस्ता कर्महरू यति बेला नगर्नु भनिएको। तीर्थ, नयाँ तीर्थ व्रत यात्रा, नयाँ व्रतको सुरुवात, नयाँ मन्दिर, नयाँ कुनै पनि नौला चिजहरू, ठुला ठुला महँगा आइटमहरू, लग्जरी जीवनहरू जस्तै गाडी, वाहन, फ्रिज, बाइक, स्कुटी, यस्ता महँगा गङ्गा उत्तम उत्तम कोटिका 50,000 भन्दा माथिका लेभलका अथवा 20-30 हजारभन्दा माथिका लेभलका नयाँ फोनहरू, आइफोनहरू, एन्ड्रोइड फोनहरू, कुनै स्मार्टफोनहरू कुनै पनि माध्यमबाट तपाईँ अलिक विशेष मानिने चिजहरूलाई यति बेला नलिँदा नगर्दा राम्रो हुन्छ। जग्गा जमिन पास नगर्नु, घर नकिन्नु, बच्चा बेबी प्लान नगर्नु, यी सम्पूर्ण कुनै पनि भविष्यको लागि निर्माण कुराहरू छन्, यस्ता कुराहरू नगर्नु राम्रो हुन्छ भने जो कर्तव्य परायण हो, जो गर्नै पर्ने छ, जो अकाट्य छ त्यसलाई त गर्नै पर्यो, यति मात्र हो, अरू केही त्यति ठुलो आगो केही पनि कुरा छैन यहाँ बुझ्ने हो भने। अर्को कुरा अब अस्त हुँदै गर्दा के फरक पर्न सक्छ त अब तपाईँको लागि? तपाईँको लागि यहाँ बृहस्पति देवता तुला राशि लग्नको लागि राशि लग्न हो, राशि गोचरको आधारमा म तपाईँलाई त्यो बेला बताउँदैछु। अब यहाँ शुक्र देवताको स्वामी र बृहस्पतिको स्वामी अलिकति केही मन मतभिन्नता हुन त दुइटै महान आचार्य हुन्। एउटै गुरुकुलमा पढेका महान भृगु ऋषिका पुत्र शुक्राचार्य हुन् भने अङ्गिरा ऋषिका पुत्र बृहस्पति देवता हुन्। एउटा देवलोकका स्वामी बन्न पुगे, आफ्नो आफ्नो प्रारब्धले, कर्मले, नियतिले शुक्राचार्यलाई दैत्य गुरु बनाइदिनु पुगे। तर दैत्य गुरु हुँदा हुँदै पनि आफैमा आचार्य, आफैमा ब्राह्मण, आफैमा सात्विकता, सत्वगुणी, निष्काम कर्म, शाकाहारी सबै कुरा बेहोरेर बसेका राक्षस भन्ने कुरो त्यहाँ आउँदैन। कतिपय शुक्रलाई राक्षस भन्ने भन्ने पनि गरेका छन्। यो जातिविधि नबुझेकाले भन्ने कुरा हो यो। र अर्को कुरा के छ भने अब बृहस्पतिको कुरा छ यहाँ। आज म धेरै अन्य बाहिर प्रसङ्गमा म गइनँ। आज बृहस्पति देवता तपाईँको लागि छैटौँ स्थानको स्वामी र पराक्रम स्थानको स्वामी, लग्नेशको अब शत्रु जस्तै मानौँ भनौँ, एक प्रकारले दुइटाको गोडा बोगोडा एकदम फरक छ। एउटा दैत्यको सपोर्टमा छन् भने एउटा देवताको सपोर्टमा छन् भने तिनीहरूको कार्यशैली अत्यन्तै फरक र परिमार्जित छ। तर आफैमा दुइटै महान आचार्य, महान गुरु हुन्। त्यस कारणले गर्दाखेरि बृहस्पति यति बेला एकातिर अकारक, अर्कोतिर अस्त र शत्रु भएर यहाँ कर्क उच्च राशिमा हुँदै गर्दा केही अंशमा केही राम्रो, किनकि अमृतमय दृष्टि, अमृतमय सबै आफैमा सकारात्मक र नैसर्गिक ग्रह कहिले पनि कस्तै अवस्थामा पनि जात्रै आदि हुँदैन। सत्य मान्छे कुनै पनि अवस्थामा जति रिसाएको बेलामा पनि कसैको जातिविधि हानि गर्न सक्दैन, कसैलाई मारिहाल्न सक्दैन भने दुष्ट ग्रह जति नै जाति बने पनि, जति राम्रो बने पनि त्यसले स्वार्थ कहीँ न कहीँ केही न केही साधेकै हुन्छ। भने जस्तै बृहस्पति देवता यति बेला तपाईँको दशम कर्म भावमा हुँदै गर्दा पराक्रमको मालिक भएर यहाँ आउनु र छैटौँको मालिक भएर यहाँ आउनु के फरक पर्छ त? अब पहिलो कुरा यहाँ पराक्रमेश भएर यहाँ आउनु हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। केही मेहनत तपाईँले अवश्य पनि गर्नुपर्नेछ, त्यति सजिलै तपाईँलाई फल मिल्ने छैन। हो, सत्ता, अधिकार, राज्य लाभ तपाईँलाई मिल्नेछ, नोकरी जागिर पेसामा तपाईँलाई प्रमोसन हुनेछ, बिजनेस व्यवसायमा तपाईँलाई नाफा अत्यन्त राम्रो प्रगति उन्नति हुनेछ, तर चुनौतीको साथमा हुनेछ। आलोचकहरूको कमी रहने छैन, खुट्टा तान्नेहरूको कमी रहने छैन, पग पगमा शत्रुहरू, पग पगमा दुश्मनहरू योजना बनाइरहनेछन्। तर अर्कोतिर तपाईँलाई फेरि यहाँ शत्रु हन्त नामक राज्यको यहाँ बनेको हुँदाखेरि कुनै पनि माइकलालले, कुनै पनि विगतका शत्रुहरूले तपाईँलाई अब यहाँ हानि नोक्सान पुर्याउन सक्दैनन्, किनकि तपाईँको साथमा स्वयं कर्मका फलदाता शनिदेव गएर शत्रु हन्त योग बनाएर शत्रु स्थान गरेर बसेका छन्। शत्रुलाई खबरदार मेरो मित्रलाई केही गरिस् भने भनेर यहाँ शनिदेवले तपाईँलाई जगतका न्यायाधीशले यहाँ रक्षा गरिरहेका छन् भने यसको पनि मैले व्याख्या गर्नेछु। अब यहाँ बृहस्पति देवताको अब दृष्टिको कुरा गरौँ। अब षष्ठेश भएर यहाँ आउनुमा अलिकति के छ भन्दा हो, यहाँ पराक्रम आउने बित्तिकै यहाँबाट दाजुभाइ दिदीबहिनी, विशेष गरेर अब भाइ बहिनीहरू भनिन्छ, अझ दिदीबहिनीलाई माथिका दिदी दाइलाई यहाँ पनि हेरिन्छ भने हुन त भ्रातृस्थान यही हो विशेष त, तर कतिपयको मान्यता अनुसार यहाँ पनि दाईहरू माथिका हेर्नु भन्ने भनिन्छ। तर दाजुभाइ दिदीबहिनी बन्धुबान्धव सबैको विशेष क्याटेगोरी त्यही तीर्थ स्थान हो। यहाँबाट अब तपाईँको हिक्मत, साहस, पराक्रम, शौर्य, रिस्क लेभल, खेल जगत, साना साना विदेश यात्राहरू, प्राविधिक, आर्मी सेन्टर, जिम्मेदारी, रिस्क लेभल, व्यापार बिजनेस, सुन्ने शक्ति, श्रवण शक्ति, सोच्ने शक्ति, रिस्क लिने शक्ति, सम्पूर्ण कुराको व्यावहारिक पक्ष सबै यहीँबाट आउँछ। अब यहाँको मालिक बनेर यहाँ दशममा आउनु एक प्रकारले आफ्नो स्थानबाट दशम कर्ममा आउनु, मिहिनेतद्वारा, पराक्रमद्वारा, रिस्कद्वारा, सङ्घर्षद्वारा तपाईँले कर्ममा स्थापित गर्नुहुनेछ। तर आफ्नो स्थानबाट आठौँ भएको कारणले गर्दाखेरि पनि अलिकति चुनौती यहाँ तपाईँलाई रहनेछ। विघ्न बाधा अडचनहरू अवश्य पनि आउनेछन् र त्यति सजिलै काम त नबन्ला, तर ढिलै होस् थोरो होस् भने जस्तै अन्तिममा गएर परिणाम भने तपाईँले परिणामको पासा पनि पल्टाएरै छोड्नुहुन्छ, यो कुरा ग्यारेन्टी छ। धैर्यताबाट धैर्यताको साथ अगाडि बढ्नुहोला, त्यति पिरल मान्नु पर्दैन। बृहस्पति यहाँ बस्ने बित्तिकै तपाईँले गरेका काम कर्मबाट अरू पनि प्रभावित रहनेछन्, अरू पनि प्रेरित हुनेछन्। आफूलाई मात्र नभएर दुनियाँ जगतलाई पनि तपाईँले प्रकाशित गर्न सक्ने, अरूलाई पनि प्रेरणा दिन सक्ने, तपाईँलाई प्रेरणाको स्रोत बन्न सक्ने, तपाईँले गरेका काम कार्यको अरूले नक्कल गर्न सक्ने पनि कतिपय कुराहरू रहन सक्छन्। कतिपय तपाईँका कपी पेस्टहरू हुन सक्छन्। तपाईँ यदि लेखक राइटर हुनुहुन्छ भने तपाईँका कविता साहित्य सिर्जना अरूले चोर्न सक्छन्। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँको शैली, तपाईँको वाक्चातुर्यता, तपाईँका शब्दहरू अरूले चोर्न सक्छन् या तपाईँको शैली अपनाउन सक्छन्। तपाईँले गर्ने क्रियाकलापको मान्छे धेरै भित्रभित्र गुन्डाले डुवाके चाहिँ डुवाके नै हो, तपाईँलाई लाइक कमेन्ट सेयर कसैले पनि गर्दैनन्, सपोर्ट सानो छोटो गर्दैनन्, तर विशेष तरिकामा तपाईँलाई भित्रभित्र भित्रभित्र उनीहरू जलिरहेका हुन्छन्, ईर्ष्या द्वेष डाहामा डुबिरहेका हुन्छन्, जलिरहेका हुन्छन्। तर ती जल्नेहरूलाई जल्न दिनुहोस्, तपाईँ अगाडि बढिरहनुहोस्, जल्नेहरू जलिरहन्। विशेष कुराले के छ भने अर्को कुरा अब यहाँ कर्म स्थानमा बसेर 1 2 3 4 5 वाणी स्थानमा बृहस्पतिको पञ्चम दृष्टि, चतुर्थ सप्तम दृष्टि र नवौँ दृष्टि, बृहस्पतिको तिनवटा दृष्टि हुन्छ, पूर्ण दृष्टि। अब पहिलो दृष्टि पञ्चम दृष्टि यहाँ वाणी स्थानमा विद्या, प्राविधिक विद्या, प्रारम्भिक विद्या, बाला अवस्था, स्वाद, भोजन, खानपिन, तपाईँको वाणी, मुख, सुख दुःख, पैतृक सम्पत्ति, ब्याङ्क ब्यालेन्स, विशेष गरेर घर परिवारको सुख साथ सपोर्ट, यी सम्पूर्ण नालनाता कुटुम्ब आफन्त परिजनको सहयोग यहाँबाट हेरिने हुन्छ। त्यस कारणले गर्दाखेरि मित्र दृष्टि बृहस्पतिको मङ्गल अति मित्र मानिनुहुन्छ। त्यसै गर्दा बृहस्पतिको दृष्टि भन्ने बित्तिकै तपाईँको वाणीमा यति बेला अत्यन्तै कन्ट्रोल, अत्यन्तै संयमित अपनाउने बेला पनि भएको छ र तपाईँले आफै पनि अटोमेटिक बृहस्पतिको कृपाले तपाईँ संयमित रहेर नै बोल्नुहुनेछ, सबैसँग सुमधुर सम्बन्ध बनाउनुहुनेछ। कतै पनि हो सत्य बोल्दा कोही रिसाउँछ भने तपाईँ डराउनु पर्दैन, सत्य उपदेश दिँदा डराउनु रिसिन्छन् भने तिनलाई आफ्नो मान्न पर्दैन, तर आफैमा तपाईँले कहिले पनि गल्ती गर्नुहुने छैन र नगर्नु होला पनि। र यति बेला वाणीमा ओजस्विता तेजस्विता रहनेछ। सरस्वती मुखमा आएर बसे जस्तै तपाईँले बोलेको कुराहरू शत्रुलाई पनि आफ्नो बसमा राख्न सक्ने त्यो कला, त्यो क्षमता, त्यो वाक्चातुर्यता यदि तपाईँ विशेष उद्घोषक हुनुहुन्छ, सम्बोधनकारी हुनुहुन्छ, पत्रकारिता हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, वकिल हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, टिचर हुनुहुन्छ, ट्युसन पढाउनेवाला हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री हुनुहुन्छ, या कहीँ पनि मोटिभेसनल स्पिकर हुनुहुन्छ, कथावाचक हुनुहुन्छ, कहीँ पनि तपाईँ जहाँ गायक हुनुहुन्छ, जहाँ तपाईँलाई अलिकति बोल्नुपर्ने काम तपाईँले नेतृत्व सम्हाल्नु भएको छ, भाषणवादी हुनुहुन्छ भने यस्ता क्षेत्रमा तपाईँको लागि अत्यन्तै राम्रो बनेको छ। यति बेला बृहस्पति देवको कृपा तपाईँलाई अस्त भए तापनि केही न केही कृपा अवश्य पनि हल्का फुल्का भए पनि हिङ बाँधेको टालो जसरी पनि भने जस्तै कहीँ न कहीँ आफू हो जति दिनुपर्ने त्यति त नहोला, अलिक बलियो भएको अवस्थामा तपाईँलाई पुरस्कारै मिल्थ्यो, मान सम्मानै मिल्थ्यो भने, तर त्यस्तो लेभल नभए पनि केही न केही तपाईँलाई विस्तारमा आजको तपाईँको गरेको प्रयासको फल प्रतिफल तपाईँले भविष्यमा गएर पाउने खालको एउटा जग, सानो सानो इट्टाको जग बन्दै बन्दै गएको हुन्छ। केही न केही सपोर्टहरू तपाईँलाई मिलिरहेका हुन्छन्। आकस्मिक धनलाभको योगहरू मिल्नेछन्। मिष्टान्न भोजन प्राप्ति तपाईँले जहाँ गए पनि शुद्ध स्वादिष्ट भोजन खान पाउनुहुनेछ र नयाँ नयाँ ज्ञान प्राप्ति हुनेछ भने नालनाता कुटुम्ब आफ्नो त असल सज्जन मित्र, पुराना दुष्ट पाखण्डीहरू हराउँदै गए तापनि एकातिरको ढोका बन्द हुँदा अर्को ढोका खोलिदिन्छन् भगवान्ले। तपाईँलाई जति तपाईँको गुमेका थिए भगवान्ले जे गर्छन् राम्रै गर्छन् भने जस्तै जति गुमे त्योभन्दा असल, त्योभन्दा इमान्दारी, त्योभन्दा ज्ञानी बुद्धिजीवी तपाईँले मित्र पाउनु भएको छ र पाउनु हुनेछ। यसमा पनि तपाईँले पिर मान्नु पर्दैन। आफन्त नालनाता कुटुम्बमा पनि कति स्वार्थी आफन्तहरू टाढिए तापनि फेरि नयाँ तपाईँका बनेछन्, किनकि शुक्र यस्तो कारक ग्रह हो। शुक्रले हजारौँ करोडौँ लाखौँको मन जितिरहेको हुन्छ, लाखौँको नजरमा घुमिरहेको हुन्छ र लाखौँको दिलमा राज गरिरहेको हुन्छ। यस्तो परम प्रतापी ग्रह हो शुक्र भनेको, चम्किलो ग्रह। तारामा पनि शुक्र ग्रहको चमक अरूभन्दा हल्का अलगै हुन्छ। अनि कलियुगमा पनि शुक्रको बाहुल्यता, शुक्रको प्रभाव कसैले पनि टारेर टर्दैन। योभन्दा प्यारो अरू ग्रह नै छैनन् कुनै पनि, जसलाई पनि यो चाहिने विषय हो, किनकि रूप रङ्गको मालिक यही हो, ब्युटी पार्लरको मालिक यही हो, महिला जनसमुदायको दिल यही हो, प्रेमको सबमा सफलता दिलाउने यही हो, विवाहमा ससुराल पक्षबाट श्रीमान श्रीमतीको सुख दिलाउने, कामेच्छा पुरा गराउने, भोगविलासको कारक, लग्जरी जीवन दिलाउने यही हो भने कलियुगमा कसलाई त्यो चाहिएको छैन र त्यस कारणले गर्दा कलियुगमा नचाहेर पनि चाहेर पनि कसैले पनि शुक्रलाई नरुचाउन मिल्दैन। त्यस कारणले गर्दा हो तपाईँको शुक्र अत्यन्तै कमजोरै छ भने त अलग कुरा भयो, दुर्भाग्यलाई त के कसले के गर्न सक्छ र। तर यदि तपाईँ असल हुनुहुन्छ, सत्कर्म गरिरहनु भएको छ भने कहीँबाट पनि तपाईँ पछाडि हुनु पर्दैन। अब बृहस्पतिको दृष्टि सिधा चतुर्थ स्थानमा छ। चतुर्थ स्थान सुख स्थान हो। सुख स्थानमा बृहस्पतिको दृष्टि पर्नु गाडी वाहन जग्गा जमिन घर भूमि लाभ मिल्ने, माताको कृपा आशीर्वाद मिल्ने, लोक सम्मान मिल्ने, मान सम्मान मिल्ने, उच्च शिक्षा कुनै उच्च लेभलको डिग्री तपाईँलाई प्राप्त हुने, केही तालिममा तपाईँ पास हुने सङ्केतहरू पनि यति बेला मिलिरहेका छन् भने उच्च कोटिको आनन्द मित्र मण्डलीको साथ सपोर्ट सुख तपाईँले पाउनुहुनेछ। हो, अलिकति छातीमा घ्यार घ्यार हुन सक्ने, घाँटीमा समस्या हुन सक्ने, रुवा काँसो खोकी चिसोजन्य बिमारीहरू, सामान्य वात प्रकृतिहरू, पेटको समस्या हल्का फुल्का हुँदै गर्नेछ। यसमा अलिकति स्वास्थ्यको भने ख्याल विशेष गर्नुहोला। बाँकी अब नवम दृष्टि बृहस्पतिको छैटौँ स्थानमा, जहाँ शत्रु स्थानमा आफ्नै घरमा बसेका छन्, षष्ठेश्वर यहाँ आउनु दशम कर्ममा जानु पनि अत्यन्तै राम्रो सङ्केत छ तपाईँलाई कर्मको लागि, विदेश यात्राको लागि पनि सफल योग बनेको छ भने अब शनिदेव जहाँ तपाईँको लागि सबैभन्दा योग कारक, एक्लै राजयोग कारक बनेर तुला राशिहरूको लागि र वृष राशिहरूको लागि शनिदेव अत्यन्तै पावरफुल रहने गर्दछन्। चतुर्थ एउटा केन्द्रको स्वामी र पञ्चम त्रिकोणको स्वामी भएर केन्द्र त्रिकोणको स्वामी बनेर छैटौँमा आएर तपाईँले बृहस्पतिको घरमा आएर बस्नु, बृहस्पतिद्वारा दृष्ट नै हुनु र त्यो बेला बक्री पनि हुनु। बक्रीको अर्थ के हो त? बक्री भनेको संस्कृतमा वक्र भनेको बाङ्गो टिङ्गो, उल्टो सिधो, अस्तव्यस्त या एक चाल एक नाश नहुनु, एउटा ग्रह एउटा मार्गी अवस्थामा चलेका हुन्छन् र बक्री अवस्थामा चलेका हुन्छन्। मार्गी भनेको सिधा यसरी सरर आफ्नो गतिमा दाहिने परिक्रमा लगाइरहेका हुन्छन् हरेक राशिलाई भने मिनबाट मेषमा, मेषबाट वृषमा, मिथुनमा यसरी क्रमशः अगाडि बढिरहेका हुन्छन् भने बक्रीमा के हुन्छ भन्दा यता अगाडि नबढेर उल्टो चाल चले जस्तो देखिने। हुन त आफैमा ग्रह उल्टो हिँडिहाल्ने होइन, तर यस्तो देखिन्छ, यस्तो भ्रम हुन्छ, यस्तो परिस्थिति पैदा हुन्छ। कहीँ न कहीँ ग्रहको चाल, ग्रहको दृष्टि, ग्रहको ब्याकअप अलिकति पछाडि फर्केर उसले आफ्नो ध्यान दिने, पछिल्लो ग्रहको भागको पनि अलिकति प्रभाव जनाउने भएको कारणले गर्दा छैटौँ स्थानमा बसेर छैटौँको साथसाथमा पञ्चम भागको पनि शनिले प्रभाव, शनिको फल दिने भएको कारणले गर्दाखेरि यसलाई वक्र मानिएको हुन्छ। र वक्र जहिले पनि आफैमा 3 गुणा पावरफुल हुन्छ, 3 गुणा बलवान हुन्छ। किन भन्दा सूर्यद्वारा धेरै टाढा हुन्छ। सूर्य जहाँ बसेका छन्, सूर्य यति बेला कर्क राशिमा छन्, दशममा सूर्य छन् भने अब शनि देवता आफ्नो स्थानबाट यहाँ नवौँ स्थानमा छन्, आठौँ अथवा नवौँ स्थानमा कुनै पनि ग्रह सूर्यदेखि पुग्छ भने त्यहाँ ग्रह बक्री हुन्छ र बक्री ग्रह सूर्यदेखि टाढा निष्क्रिय नभएर सक्रिय भएर आफ्नै गतिमा, आफ्नै तालमा, आफ्नै धुनमा, आफ्नै मन्द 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 गतिमा हिँडिरहेको हुँदाखेरि आफ्नो पुरा रूप, आफ्नो पूर्ण गुण उसले दिइरहेको हुँदाखेरि शनिदेव त्यो बेला अत्यन्तै बलवान मानिन्छन्। अब यहाँ कुरा के छ भने शुभ ग्रह बक्री हुन्छ भने अत्यन्तै शुभ फल हुन्छ भने बक्री ग्रह पापी ग्रह बक्री हुँदा अत्यन्तै पापी हुन्छ, किनकि त आफैमा बलवान हुन्छ नि त, गुन्डा बलवान भयो गुन्डा नै काम गर्छ। विद्वान सज्जन पण्डित गुरु पुरोहित साधु सन्त बलवान उच्च पदमा पुगे उनीहरूले देशलाई नै राष्ट्रलाई नै सुधार्ने, समाजलाई नै सुधार्न सक्ने त्यो गुण आउँछ। त्यही कारणले गर्दा भनिएको छ यदा क्रूर ग्रहो वक्री अतिचारी तु सौम्यकः पीडा व्याधि भयं तस्य दुर्भिक्षं राज्य विग्रहं गरे। अतिचारी ग्रह हुँदै गर्दा, क्रूर ग्रह अतिचारी पापी हुँदै गर्दाखेरि राज्यमा विग्रह आउने, राज्य उलटपुलट हुने, घरमा उथलपुथल हुने, लडाइँ झगडा कोर्ट कचहरी, अराजकता फैलिने, मन्द बुद्धि मन्द भाग्य, असफलतै असफलता, दुःखै दुःख, टेन्सनै टेन्सन, चोरी डकैती, हरेक कुराका दुःखहरू, लडाइँ झगडाहरू यहाँ हुन सक्ने सम्भावना रहन्छ। तर तपाईँको लागि भने यहाँ तुला राशिको दृष्टिकोणमा भने यति बेला शनिदेवले त्यति धेरै हानि यहाँ गर्दैनन्, किनकि एक त मित्र, एक त योगकारक, अर्को माथि शत्रुहन्ता बनेर बसेको बृहस्पतिको पनि दृष्टि यहाँ हुँदै गर्दा तपाईँ डराउनु पर्दैन, किनकि जति भोग्नु भयो भोगिसक्नु भयो, जति विगतमा तपाईँले जे दुःख कष्ट पाइसक्नुभयो, विगत तपाईँका केही पीडादायक थिए, तपाईँलाई हिजो देखेर हाँस्ने गिज्याउनेहरू आज तपाईँलाई अब नमस्कार गर्न आउँछन् या मित्रता गाँस्न आउँछन् या तपाईँको सफलतालाई देखेर भित्रभित्र जलेर मर्नेछन्, जलेरै डुब्नेछन्, खरानी हुनेछन् तिनीहरू भित्रभित्र। शत्रुहरू पनि तपाईँसित अब बदला लिने चाहना छोडिदिन्छन् अब, किनकि या त मित्रता गाँस्न आउँछन् या चुपचाप सहेर बस्नेछन्, रमिता हेरेर बस्नेछन्, तपाईँको अगाडि केही बोल्न सक्ने उनीहरूको खुबी रहँदैन, किनकि जसको सामान्य तपाईँलाई साथमा तपाईँका सपोर्टमा शनिदेव आएर विराजमान हुनुहुन्छ। शनिदेवको अगाडि कसको के चल्छ? महादेवलाई पनि छोड्नु भएन, हनुमानलाई पनि छोड्नु भएन। हो, अलिकति लास्टमा हनुमान भनेको सबैभन्दा ग्रहमा हनुमानको छुट्टै किसिमको प्रभुत्व छ। हनुमानलाई सबै देवताको सिद्धि, अष्टसिद्धि, नवनिधिको दाता भएको कारणले गर्दा हनुमानलाई मात्र शनिदेवले सकेनन्, तर पछि मित्रता भयो। हनुमानका परम भक्तहरूलाई शनिदेवले कहिले पनि हानि गर्दैनन्। त्यही भएर तपाईँले हनुमान चालिसा पाठ गर्नुहोला, हनुमान बजरङ्ग बाण पाठ गर्नुहोला। हनुमानको भक्त बन्नुभयो भने शनिदेवले तपाईँलाई साढे अरैया कुनै पनि अवस्थामा तपाईँलाई कुनै पनि प्रकारको नोक्सान गर्ने छैनन् र त्यसै पनि तपाईँको लागि शनिदेव यहाँ बलवानै छन्। अब शत्रुको संहार हुनेछ। कुनै पनि कोर्ट कचहरी मुद्दा मामिला के केस लफडा केही परेका थिए, केही अड्केका थिए, लड्केका थिए भने अब तपाईँको यति बेला अत्यन्तै यो कार्तिक म यो साउनको 16 गतिदेखि कार्तिकको मङ्सिरको 20, कार्तिक नै मङ्सिर 20 गतिसम्म टोटल भनेको 127 दिनसम्म, साउन 16देखि मङ्सिर 20सम्म टोटल 127 दिनसम्म शनिको बक्री अवस्थामा रहनेछन्। यो अवस्थामा शनि बलवान हुने हुँदा र तपाईँको छैटौँ स्थानमा रहने हुँदाखेरि शत्रुको नाश, ऋणको नाश, रोगको नाश, ऋण रोग शत्रु हन्ता योग बनेको भनेको सानो कुरो होइन यो।
र घर गाडी वाहन जग्गा जमिन भूमिमा लाभ, सन्तानको सुख, सन्तान सम्बन्धी फाइदा, सन्तानबाट खुसी, विशेष गरेर कुनै शिक्षा साधना, टेक्निकल क्षेत्र, प्राविधिक विद्या, हार्डवेयर, फर्निचर, गाडी लाइन, होटल लाइन, कृषि क्षेत्र, पशुपालन या कहीँ पनि तपाईँले म्यानुफ्याक्चरिङ, निर्माणाधीनका कामहरू, कोइलासित सम्बन्धित, डिजेल पेट्रोलसित सम्बन्धित, गाडीसित सम्बन्धित, लोहासित सम्बन्धित, ठेक्कापट्टा, राजनीति, कुटनीति, मजदुरी, लेबर, धेरै समुदाय लिएर चल्ने खालका इन्डस्ट्री एरियाहरू, यस्ता चिजमा तपाईँले काम गरिरहनु भएको छ भने तपाईँलाई विशेष विशेष फाइदा हुनेछ भने यति बेला छैटौँमा बसेर बृहस्पतिको सिधा दृष्टि, तृतीय दृष्टि अष्टममा, सिधा सप्तम दृष्टि बाह्रौँ स्थानमा र दशम दृष्टि भनेको यहाँबाट अब तपाईँको 7, 8, 9, 10 भनेको पराक्रम स्थानमा पर्दैछ। भनेको अष्टम स्थान, द्वादश स्थान र पराक्रम स्थानमा शनिदेवको यति बेला दृष्टि परिरहेको छ। हो, केही दुर्घटना, केही चोटपटक, केही चुनौती अवश्य पनि आउलान्। दीर्घ रोग, कुनै रोग समस्या, पाइल्सको बिमारी हल्का फुल्का आउन सक्छ, तर आकस्मिक धनलाभको योग पनि बन्छ। साधक हुनुहुन्छ भने युट्युबबाट तपाईँलाई धेरै फाइदा हुनसक्छ, यो कुरामा पनि ध्यान दिनुहोला। छैटौँ स्थानमा बृहस्पतिको सिधा अब परस्पर अपोजिट दृष्टि, इम्पोर्ट एक्सपोर्टबाट तपाईँलाई फाइदा हुनेछ। विदेश यात्रामा सफलता मिल्नेछ। विदेशमा रहेर तपाईँ सङ्घर्ष गरिरहनु भएको थियो लामो समयदेखि भने पिआर मिल्ने पनि सम्भावना यहाँ पूर्ण रूपमा भनेको छ भने अब पराक्रम यहाँ मोक्ष लाभ गराउनेछ। आँखामा केही समस्या, खुट्टामा समस्या, केही खर्चिलो समय रहन सक्छ। यसको लागि विशेष ध्यान दिएर कहाँ खर्च गर्ने कहाँ नगर्ने, आफ्नो कमाइ कति छ ती सबै कुराको विचार गरेर अगाडि बढ्नुहोला। बाँकी यतापट्टि अब तृतीय स्थान हुँदै गर्दा दाजुभाइ बन्धुबान्धवमा केही सामान्य खटपट, केही सामान्य डिस्कस चल्न सक्छ, तर त्यति नराम्रो हुँदैन। साथ सपोर्ट तपाईँलाई मिल्नेछ परेको बेला, कसैले पनि कहाँ हाल्नेछन् यहाँ। र हिक्मत साहस रिस्क लेभल तपाईँको बढ्नेछ। हो, सङ्घर्ष मिहिनेत भने तपाईँले त्यति बेला पसिना बगाउनै पर्नेछ, सङ्घर्ष गर्नै पर्नेछ। बसी बसी खान कसैलाई पनि पुग्दैन। पुग्दैनन् गरोडै पनि नौरिता त्यही पाँच बेत्तै पर भनेको छ गुणरत्नमालामा। त हजुरले बुझ्ने कुरै छ। हो, सङ्घर्ष गर्नुहोस्, मिहिनेत गर्नुहोस्, अवसर आउँछन्, अवसरलाई नगुमाउनुहोस्, मिलाएर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यो त थियो बृहस्पति अस्त र शनि बक्रीको बारेमा। अब तपाईँलाई विशेष आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो नितान्त एउटै पावरफुल कुण्डली भनेको आफ्नो तपाईँको जन्म कुण्डली नै हुन्छ। त्यो भनेको सबैभन्दा ठुलो कुण्डली हो र त्यसैबाट तपाईँको जीवनभरिका कहानीहरू थाहा हुन्छ। यो त राशिफल हो, राशिमा त सबैलाई मिलाएर भन्नुपर्ने हुन्छ। एउटै राशिको तपाईँ करोडौँ हुनुहुन्छ, कसैलाई पुग्ला कसैलाई नपुग्ला। त्यसैले आफ्नो जन्म कुण्डली चिना टिप्पणी भनेको तपाईँको जन्म मिति, जन्म महिना, जन्म गति र समय, जन्म स्थानको आधारमा बनाइन्छ। त्यस कारणले गर्दा तपाईँको नितान्त तपाईँलाई 100% पुग्छ त्यसमा। यसको लागि ग्यारेन्टी दिन्छु मैले। तपाईँका कुनै पनि समस्याहरू छन् भने अवश्य पनि एकपल्ट हामीसँग वाट्सएपको माध्यमबाट जोडिनु होला। कतिपयले बिना मतलब, बिना भिडियो नहेरिकन, नबुझिकन त्यत्तिकै कमेन्ट गर्न थाल्नुहुन्छ। कमेन्टबाट केही हुनेवाला छैन, लेख्ने समय कसैलाई हुँदैन। आजको युगमा कति व्यस्त छ, कति समय निकालेर कति व्यवस्थापन गरेर तब हामी तपाईँको लागि यत्रो दुःख गरेर भिडियो बनाइरहेका हुन्छौँ। कतिपयले बुझ्नुहुन्न यो कुरा, जो युट्युबर हुनुहुन्छ उहाँले मात्रै थाहा छ युट्युबरमा गरेर खान कति दुःख छ, कति कम्पिटिसन छ, कति दुःख छ, कति एडिटिङको कामहरू हुन्छन्। हरेक कुरामा आफै गर्ने गरेको हुन्छु। त्यस कारणले गर्दा तपाईँले यो कुरा बुझेर अवश्य पनि भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्दै आजको बसाइबाट छुट्टिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।